Hello guys, welcome to my YouTube channel. फेरि पनि सम्पूर्णलाई लाहुरे युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि तपाईहरुको लागि एउटा छोटो तर एकदम सटिक र एकदम इम्पोर्टेन्ट जानकारी लिएर तपाईहरुको सामने फेरि पनि एउटा भिडियो लिएर आएको छु। सो भिडियो एकदमै इम्पोर्टेन्ट छ र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईहरु एक्स सर्भिसम्यान हुनुहुन्छ या डिपेन्डेन्ट्स हुनुहुन्छ या लाहुरे हुनुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नै पर्ने हुन्छ, किनकि यो युट्युब च्यानलमा चाहिँ लाहुरे सम्बन्धी इम्पोर्टेन्ट भिडियोहरू चाहिँ टाइम टाइममा आउने गर्छ, जसले गर्दाखेरि तपाईले खोजेको, तपाईले चाहेको जस्तै भिडियो आउन सक्छ तपाईको नोटिफिकेसनमा, यदि तपाईले च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने। र जो पनि भाइहरू हुनुहुन्छ लाहुरे सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईहरुले पनि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो भिडियोलाई म ढिला नगरिकन सुरु गर्न चाहन्छु। यो भिडियो चाहिँ के छ भने जुन 8 CPC यानि कि 8 पे कमिसनको है, 8 पे सेन्टर पे कमिसनको बारेमा चाहिँ मैले यो इम्पोर्टेन्ट भिडियो चाहिँ बनाउन खोजेको, किनकि अहिले ढिलो भइसक्यो क्या हैन। 8 CPC को जुन मेमोरेन्डम चाहिँ फाइनल रूपमा चाहिँ अहिले जो एप्लिकेसन मार्फत पनि हामीले जो पनि एक्स सर्भिसम्यानहरू हुनुहुन्छ तपाईहरू र सर्भिङ पर्सनहरू हुनुहुन्छ भने पनि यो मेमोरेन्डम यानि कि तपाईको मागहरू चाहिँ जुन वेबसाइट मार्फत पनि तपाईले दिन मिल्छ। त्यसले गर्दाखेरि तपाईले जब हैन आफ्नो मागहरू के के छ त, अब भूतपूर्व सैनिकहरूको र उहाँका परिवारहरू र वार विडोहरूको माग चाहिँ के रहेछ भन्ने कुरा चाहिँ जब मात्र थाहा हुन्छ तब तपाईले जुन वेबसाइट छ www.8cpc.gov.in मा गएर चाहिँ सबमिट गर्नुहुन्छ है। त्यही अनुसारले चाहिँ 8 पे कमिसनको जुन फाइदा चाहिँ ज्यादाभन्दा ज्यादा एक्स सर्भिसम्यानहरूलाई यानि कि भूतपूर्व पेन्सनर्सहरूलाई चाहिँ पुग्न जान्छ। त्यसले गर्दाखेरि यो किन सबमिट गर्न जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। यसले ठुलो यो पे बढाउनु र पेन्सन बढाउनु साथै जुन अब यो 8 CPC को यानि कि 8 पे कमिसनको फिटमेन्ट फ्याक्टर बढाउनुमा एकदमै ठुलो रोल निर्वाह गर्छ। त्यसले गर्दाखेरि म आज यो भिडियो बनाउँदैछु, किनकि हिजो अस्ति नै बनाउनु पर्ने थियो यो भिडियो, मैले आफ्नो टाइमले अलिकति म्यानेज गर्न सकिनँ। सो आजै लास्ट दिन छ है, आज लास्ट दिन छ। तपाईँले जसले पनि आज हेर्नुहुन्छ, 200-400 जना जति पनि हेर्नुहुन्छ भने यो भिडियो हेरेर तपाईँले गुगलमा जानुहोस् सिधै, म तपाईँहरूलाई त्यसको अलिकति तरिका पनि सिकाउँछु है। गुगलमा चाहिँ गएर चाहिँ के गर्नुपर्छ भने www.8cpc.gov.in गरेर चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ गुगलमा है। सर्च गरेपछि तपाईँको सर्लक्कै आउँछ 8 CPC भनेर, अलिक अर्को पनि आउँछ 8 सेन्टर पे कमिसन है, 8 CPC 8 centre pay commission भनेर आउँछ। त्यहाँ सिधै गएर तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। मैले स्क्रिन यहाँ के अरे ऊमा पनि म हाल्दैछु है, तपाईँले जो स्क्रिनसट मैले यहाँ मोबाइलमा पनि भित्तामा हाल्दैछु, तपाईँले हेर्नु होला के के आउँछ। र अब 8 CPC म क्लिक गरिसकेपछि तपाईँको त्यहाँ 4-5वटा अप्सन आउँछ। स्क्रोल डाउन गर्नुहोस् अलिकति र त्यो अप्सन टर्म्स अफ रिफरेन्स एउटा, अर्को सेन्टर पे कमिसन रिपोजिटरी है, अर्को छ 8 CPC questionnaire र अर्को छ मेमोरेन्डम सबमिसन र लास्टमा 8 CPC online data portal भन्ने आउँछ। यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईँले चौथो नम्बरको मेमोरेन्डम सबमिसन भन्ने चाहिँ आउँछ, त्यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है त। त्यसमा क्लिक गरेपछि फेरि यो मेमोरेन्डम सबमिसन भनेको एकदमै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ म लास्टमा बताउँछु। अनि त्यसमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले स्क्रोल डाउन गर्नुहोस् र बिचमा अलिकति 8 केन्द्रीय वेतन आयोग भन्ने ठुलो अक्षर लेखेको हुन्छ, बिचमा आउँछ र त्यसमा 8 सेन्टर पे कमिसन भन्ने पनि आउँछ। यहाँ यो बिचमा त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो स्क्रिनमा पनि। र त्यहाँ क्लिक गरिसकेपछि तपाईँको फेरि अलिकति स्क्रोल डाउन गर्नुहोस् मोबाइलको। स्क्रोल डाउन गरेपछि चाहिँ तपाईँले त्यहाँ क्लिक इन्डिभिजुअल इम्प्लोइ अब्लिक पेन्सनर भन्ने अप्सन आउँछ है। जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ, त्यो अप्सनमा चाहिँ तपाईँले के हो, तपाईँ इन्डिभिजुअल पेन्सनर्स हो के हो कसो, त्यहाँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यसको बादमा त्यस पछाडि चाहिँ तपाईँको लगइन विथ तपाईँको जिमेल आइडी या मोबाइल नम्बरले चाहिँ तपाईँले लगइन गर्ने चाहिँ त्यो आउँछ, खुल्छ है। लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ तपाईँले तपाईँको मेमोरेन्डम यानि कि पेन्सनर्सहरूलाई चाहिँ के के दिक्कत समस्याहरू आइरहेको छ, के के समस्याहरू चाहिँ झेल्नु परिरहेको छ, त्यो सबै कुरा चाहिँ एट सेन्टर पे कमिसनलाई तपाईँले त्यहाँ लेखेर चाहिँ तपाईँले या त्यहाँ टिक गरेर चाहिँ तपाईँले मजाले पठाउन सक्नुहुन्छ। ताकि यो आजै मात्र 30 तारिकसम्म मात्र हो, आजै हो, म आजै छिटोभन्दा छिटो यो भिडियो अपलोड गर्दैछु। त्यसले गर्दाखेरि किनकि यो एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई परेको प्रब्लमहरू, पेन्सनर्सलाई परेको प्रब्लमहरू कसैलाई थाहा हुँदैन। यो चाहिँ एउटा एप्लिकेसन बनाएको छ। यो एट पे कमिसनको जति पनि कर्मचारीहरू छन्, त्यहाँ जति पनि एट पे कमिसन सेलमा काम गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ ठुल्ठुलो मान्छेहरू काम गरिराख्नु भएको छ त्यहाँ है, ठुल्ठुलो तहको मान्छेहरू। त्यसले उहाँहरूलाई चाहिँ यो तपाईँको समस्यालाई चाहिँ कम्बाइन्ड रूपमा सबैको समस्या हेर्छ, के चाहिँ प्रब्लम भइरहेको रहेछ पेन्सनर्सहरूलाई चाहिँ। र तपाईँको पे होइन, पेन्सनको लागि तपाईँले त्यस्तो कोही पनि प्रब्लम हुन्छ होइन, तपाईँलाई समस्या हुन्छ भने चाहिँ तपाईँले त्यहाँ पनि सबमिट गर्न सक्नुहुन्छ। यो मेमोरेन्डम यो हो। यसले चाहिँ के गर्छ भने तपाईँको जति पनि समस्याहरू छ नि त्यसलाई चाहिँ सुधार्ने मौका पाउँछ है। त्यसले गर्दाखेरि तपाईँले पछाडि भविष्यमा फ्युचरमा चाहिँ दुःख पाउनु पर्ने चाहिँ हुन्न, किनकि यो सबै कुरालाई मिलाएर चाहिँ एट पे कमिसनले चाहिँ विस्तार रूपमा चाहिँ फेरि त्यही अनुसारले चाहिँ कमी बेसीलाई निहालेर त्यसलाई चाहिँ सुधार्छ है साथीहरू। र तपाईँको यसले फेरि यो मेमोरेन्डम सबले चाहिँ के गर्छ भने यो चाहिँ तपाईँहरूले जबसम्म होइन समस्याहरू देखाउँदैन, पेन्सन कम्ती भयो भनेर तपाईँले जबसम्म देखाउनुहुन्न नि तबसम्म तपाईँको पेन्सन बढ्नेवाला पनि छैन। र यसले चाहिँ मुख्य रूपमा चाहिँ तपाईँले गर्नुभयो भने जुन फिटमेन्ट फ्याक्टर तय गर्ने, फिटमेन्ट फ्याक्टर निर्धारण गर्ने चाहिँ ठाउँमा पुग्छ यो है। त्यसले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ। अहिले सुन्नुमा आएको अहिले जुन चाहिँ जुन एनसिजेसिएमले चाहिँ जुन मेमोरेन्डम बुझाएको छ त्यो चाहिँ 3.833 फिटमेन्ट फ्याक्टर लागू हुनुपर्ने भन्ने चाहिँ मेमोरेन्डम बुझाएको छ। अब अहिले eight pay commission cell, central eight pay commission cell चाहिँ ठाउँ ठाउँमा उत्तराखण्डमा पनि भइसक्यो, दिल्ली भइसक्यो होइन, हरियाणामा भइसक्यो होइन, र राजस्थानतिर ठाउँ ठाउँमा घुम्दैछ एक्स सर्भिसम्यान सङ्गठनहरूलाई चाहिँ भेट्दै र त्यहाँ तपाईँहरूले उनीहरूले आफ्नो समस्या होइन कम्बाइन्ड रूपमा चाहिँ सुनाइराखेको छ एट पे कमिसनको जति पनि कर्मचारीहरू छन् उनीहरूलाई है। र ठुल्ठुलो मान्छेहरूले भेट्ने कार्यक्रमहरू भइरहेको छ र अब लगभग लगभग यो भेट्ने पनि सक्नु आँट्यो होइन। वेस्ट बङ्गालमा सायद बागडोग्रातिर पनि आउन सक्छ होइन, वेस्ट बङ्गालको, र उता अब कलकत्तातिर पनि आउन सक्छ। त्यसले गर्दाखेरि यदि तपाईँहरू त्यहाँ सुन्नु आउँदैछन् भन्ने सुन्नुभयो भने तपाईँ जरुर जानुहोला। तब मात्र तपाईँहरूले जबसम्म हामीले आफ्नो प्रब्लमहरू यो चाहिँ सेयर गरिँदैन तबसम्म सुन्नेवाला कसैले सुन्दैन पनि, सरकारले सुन्नेवाला पनि छैन। र यो चाहिँ सर्भिङ पर्सनलाई पनि लागू छ र जति पनि केन्द्रीय कर्मचारी छन् है, यो चाहिँ फौजीलाई मात्र नभएर चाहिँ सेन्ट्रल जति पनि केन्द्रीय कर्मचारी छन्, जति पनि होइन सेन्ट्रल गभर्मेन्टको अन्डरमा काम गर्ने छन्, सबको लागि लागू छ। यदि तपाईँहरूले पनि गर्नुभएको छैन भने यो मैले भनेको काम चाहिँ तुरुन्तै गर्नुहोला। र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ जरुर सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, ताकि यस्तै यस्तै आउने दिनमा चाहिँ जो चाहिँ आफ्नो फाइदाको कुराहरू तपाईँले जानकारी लिन सक्नुहुन्छ र जान्न सक्नुहुनेछ भन्दै अहिलेलाई भने भिडियो लामो नगरिकन बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा तुरुन्तै भेट्ने बाचाका साथ अहिलेलाई भने तपाईँको दिन शुभ बितोस्। हस् त, जय नेपाल, जय गोर्खा।